उहाँको जुन गुण छ, जसलाई सबैलाई सम्मान गर्नुहुन्छ, कहिलेकाहीँ होइन उहाँ सबैतिर जानुहुन्छ नि, कहिले अब गुम्बामा जानुहुन्छ, मन्दिरमा जानुहुन्छ, चर्चमा जानुहुन्छ, अनि सबैलाई आफ्नोपन ल्याउनुहुन्छ क्या। अनि त्यो चाहिँ सबैभन्दा उहाँको त्यो गुण लाग्छ मलाई। अनि अहिले मान्छे अब अहिलेको मान्छेको एकदम विकसित मान्छेहरू भन्छौँ हामी, सर्वश्रेष्ठ प्राणीहरू भन्छौँ, तर गुरु हजुरले जुन खालको एउटा सिम्पल रूपमा सबैको मानव रूपी सेवा, प्राणीको सेवा गर्नुहुन्छ, यो हिसाबले पनि मैले गुरु हजुरलाई एउटा गुरुको रूपमा होइन, एउटा साँच्ची नै संसारलाई चाहेको एउटा महान पुरुषको रूपमा चिनेको छु। प्रेमवाद दर्शनमा त गुरु हजुर पछ्याउने केवल राई जाति मात्रै छैनन् नि, हामी छेत्री बाहुन हौँ, कोही तपाईँ बुद्धिस्ट छ, कोही लेप्चा छ, विभिन्न जात जातिकोले गुरुजुलाई मान्नु भनेको प्रेमवाद दर्शनलाई मान्नु हो, प्रेमवाद दर्शन मान्नु भनेको गुरुजुलाई मान्नु हो।
हजुर हजुर हजुर।
तर उहाँले अहिलेसम्म मैले चाल पाउँदादेखि यता संस्कार नामेट गर्ने कुरा मैले अहिलेसम्म उहाँकोबाट कहिले सुनिनँ।
Welcome to Lovism Talk Show.
जय प्रेम, म उर्मिला वाइबा। आज मैले यस्तो व्यक्तिलाई निम्त्याएको छु जो हाम्रै छिमेकी राष्ट्र भारतको सिक्किम राज्यबाट पाल्नु भएको छ। उहाँ प्रेमवाद दर्शन सम्बन्धी निकै जानकार होनहार एक प्रभावशाली युवा हुनुहुन्छ। लामो समयदेखि प्रेमवाद दर्शनको विकास र विस्तारमा उहाँको निकै ठुलो योगदान रहेको छ। हाल सिक्किम राज्यको महासचिव जस्तो गरिमामय र जिम्मेवारी पदमा समेत उहाँ हुनुहुन्छ। आउनुहोस्, यस लभिजम टक सोमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम लभिजम टक सोलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस सोको कार्यक्रममा मलाई पनि निम्तो दिनुभएको छ। माइसेल्फ खुसेन्द्र छेत्री, म भारतको सिक्किम राज्यबाट बिलङ गर्छु र अहिले सिक्किम राज्य लभिजम समितिको महासचिवको कार्य पनि मैले निर्वाह गरिरहेको छु।
हजुर सिक्किम राज्यको महासचिव जस्तो गरिमामय र जिम्मेवारी पदमा हुनुहुन्छ। अनि हजुर यो प्रेमवाद दर्शनमा कहिलेदेखि आबद्ध हुनुभयो?
अहिले ठ्याक्क सम्झिँदाखेरि म 2005 सालदेखि यो प्रेमवादको यात्रामा अहिलेसम्म पनि म कन्टिन्यू नै यात्रा गरिरहेको छु।
जस्तै अब हजुरले यता फर्स्टमा यात्राहरू गर्नुभयो होइन, जस्तै के कुराले चाहिँ हजुरलाई प्रभावित बनाएर, के कुराले चाहिँ हजुरलाई प्रभावित बनाएर चाहिँ के के चेन्जेसहरू भयो जब हजुरले यो दर्शनमा आउनुभयो?
मलाई लाग्छ यो प्रेमवाद दर्शनमा चाहिँ हाम्रो एक खालको समाजमा हुन्छ, अब रीति नै भनौँ न, अहिले अब धेरै मान्छे सभ्य त भए, तर त्यतिखेरको समयमा विभिन्न प्रकारको जातको कुरा, धर्मको कुरा, अनि हामी जस्तो युवाहरू अब अलिकति फ्रस्ट्रेसन हुने पनि हुन्छ, अनि एक खालको अब युवाहरूमा त्यो एउटा चञ्चलेपन पनि हुन्छ।
हजुर
अनि त्यतिखेर ठ्याक्क प्रेमवाद दर्शनको विषयमा प्रचार भइरहेको थियो, अनि मैले सुनि पनि रहेको थिएँ।
हजुर
अनि त्यतिखेर मेरो साथीभाइहरूसँग प्रेमवाद दर्शनको कुरामा प्रोग्रामहरूमा जाँदाखेरि त्यहाँबाट जुन कुरा मैले पाएँ, आमा बाबाको सत्कार गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, सबै सर्वधर्मको सम्मान गर्नुपर्छ भन्ने कुरा पाएपछि यो चिज चाहिँ ठिक रहेछ भन्ने मलाई लाग्यो।
हजुर।
अनि त्यसबाट चाहिँ म एउटा एकदमै मलाई चासो पनि लाग्यो।
हजुर।
अनि पछिबाट कतिवटा मेरो स्ट्रेसहरूले गर्दा, कारणले गर्दाखेरि म अलिकति रोगी पनि हुने गर्थेँ र अलिकति नराम्रो नेगेटिभ थट्सहरू पनि आउँथ्यो। जब म लभिजम ब्रिदिङ उहाँले सिकाउनु भयो, त्यसपछिदेखि चाहिँ मलाई एकदमै प्रेमवाद दर्शन मन पऱ्यो, म त्यसबाट प्रभावित भएँ।
ए, अहिले चाहिँ हजुर एकदम ठिक हुनुहुन्छ, खुसी हुनुहुन्छ नि?
अहिले म एकदमै स्वस्थ छु। हजुर, दिमाग अनि शरीर दुवै।
हजुर, जस्तै हजुरले भन्नुभयो केही कुराले हजुरलाई प्रभाव परेर चाहिँ हजुर यो दर्शनमा लाग्नुभयो भनेर। अनि त्यसो भन्दै गर्नुहुँदाखेरि चाहिँ जस्तै हजुरले चाहिँ प्रेमवाद दर्शनलाई चाहिँ कसरी बुझ्नु भएको छ?
मैले प्रेमवाद दर्शनलाई यसरी बुझेको छु, प्रेमवाद एउटा सेवारूपी कार्य गर्ने हो, मानवता जोड्ने पनि हो। आजको समाजमा टुक्रिएको बेला एउटा जोड्ने हिसाबले पनि मैले बुझेको छु।
हजुर हजुर
अनि प्रेमवाद दर्शनले सबैलाई प्रेम गर्न सिकाउने पनि मैले बुझेको छु। अनि सँगसँगै प्रेमवाद दर्शनले सबै धर्मलाई जोड्ने होइन, धर्ममा भएका राम्रा राम्रा कुराहरूलाई अगाडि सार्ने, अनि समाजमा भएका अब नराम्रो कुराहरूलाई, विकृति विसङ्गतिलाई पनि अगाडि बढाउने, त्यसलाई हटाएर राम्रो कुरा सिकाउने।
हजुर
अनि प्रेमवाद दर्शन साँच्ची नै संसारको लागि आवश्यक एउटा तत्त्व हो, जहाँबाट प्रेमको जागरण हुन्छ, किनभने प्रेम सबैलाई चाहिएको कुरा नै हो। र एउटा शान्तिको प्रतीकको रूपमा पनि मैले प्रेमवाद दर्शनलाई यसरी बुझेको छु।
हजुरले यसरी यात्राहरू गर्दै गर्नुहुँदाखेरि चाहिँ जस्तै कतिपय ठाउँहरूमा लगायत हाम्रो गाउँ समाजमा प्रेमवाद दर्शनको प्रभाव चाहिँ कतिको छ, कस्तो छ?
म संसारकै कुरा गर्नुभन्दा पनि समाजको सन्दर्भमा म सिक्किम राज्यकै कुरा गर्छु। हाम्रो सिक्किममा कस्तो थियो भन्दाखेरि म जस्तो युवाहरू अब थुप्रैले आफ्नो अब भनौँ मानसिकता गुमाएर हो या के कारणले हो, धेरैले सुसाइड गर्ने गर्थे, जसलाई हामी आत्मालाई नै हत्या गर्ने भनेर भन्छौँ।
हजुर
अनि त्यो सँगसँगै एउटा दुर्गन्धित घाउभन्दा पनि पीडादायक जीवनशैली बिताइरहेको एउटा समाज थियो, जहाँ विभिन्न प्रकारको तपाईँको भेदभावहरूको कुराहरू थिए। अनि अब जस्तै मानिलिउँ हाम्रो समाजमा कस्तो हुन्छ, एउटा जात छुट्याइन्छ, एक धर्मको मान्छे अर्को धर्ममा जाँदैन। यो चाहिँ कति कति बेलासम्म थियो भन्दा जब गुरुहरू सिक्किम आउनुभएको थिएन।
हजुर
तर सिक्किममा अहिले तपाईँको कस्तो भइरहेको छ, जब गुरु हजुर आउनुभयो तब युवाहरूले आफ्नो जिन्दगी के रहेछ, यो जिन्दगी भनेको के हो, त्यो कुरा पहिला बुझ्ने अवसर पाए। जब मान्छेले जिन्दगी बुझ्छ, जब प्रेमवाद दर्शनले सिकाउने भनेकै, गुरुहरूले सिकाउने भनेकै आफूलाई माया गर न, आफूलाई प्रेम गर न।
हजुर
अनि त्यो एउटा जुन जागरुकता युवामा आयो नि, अहिले सिक्किमको परिवेशमा, सिक्किमको समाजमा युवाहरूले आत्महत्या गर्न धेरै छोडेका छन्। अनि नराम्रो यो खानपान सेवनहरूबाट पनि युवाहरू धेरै टाढो भएको छ।
हजुर
यसको प्रभाव नै अहिले एउटा मानवताको एउटा साइनोमा एउटा सम्बन्ध आएको छ, धर्म धर्ममा सहिष्णुता आएको छ, अनि एउटा समाजमा राम्रो एउटा के अरे संस्कार आएको छ, एकअर्कालाई सम्मान गर्ने, माया गर्ने संस्कार आएको छ।
हजुर
र अहिले हाम्रो सिक्किममा यो गुरुहरू आएदेखि ठ्याक्कै यता धेरै राम्रो सिक्किम एउटा आफैमा पनि तपाईँको एउटा इन्द्रखिल जस्तै हो। अझै त्यसमा गुरुहरूको उपस्थितिले अहिले सिक्किममा भएका सबै युवाहरू राम्रो भएको छ। एउटा यो खालको एउटा सिक्किममा चेन्जेस आएको मैले महसुस गरेको छु।
हजुर। भनेपछि अहिले सिक्किम भूमि चाहिँ साँच्ची नै अहिले अब एकदम सुन्दर, अब स्वर्ग जस्तै भएको छ जस्तो लाग्यो हजुरको अनुभवहरू सुन्दाखेरि चाहिँ। प्रेमवाद दर्शनका दार्शनिक स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द गुरु हजुर हुनुहुन्छ, उहाँलाई चाहिँ हजुर कसरी चिन्नुहुन्छ?
मान्छेको फरक तरिका हुन्छ मान्छेलाई बुझ्नको लागि।
हजुर
गुरु हजुरको सवालमा मैले कसरी उहाँलाई बुझ्छु भन्दाखेरि एउटा कमिलालाई पनि कमिलाको भाव बुझ्ने, हिँड्दै गर्दा उहाँसँग यात्रा गर्दाखेरि त्यो मलाई थाहा छ कतिवटा बाटोतिर कमिलालाई पनि पन्छाएर हिँड्ने, कमिलालाई पनि माया गर्ने अनि पशु प्राणीलाई माया गर्ने एउटा व्यवहारिक गुरुको रूपमा चिन्ने गर्छु।
हजुर
उहाँले बाटोमा केही भइरहेको पप्पीहरूलाई पनि माया गर्नुहुन्छ। यति अब काइन्ड एउटा हृदय भएको हुनुहुन्छ होइन, एउटा साँच्चै नै दयालु हुनुहुन्छ। कहिलेकाहीँ लाग्छ बुद्धै जस्तो, कहिलेकाहीँ लाग्छ कृष्णै जस्तो, कहिलेकाहीँ लाग्छ रामै जस्तो, किनकि उहाँहरूको समयमा त हामी थिएनौँ, तर गुरु हजुर अहिलेको समयमा आउँदाखेरि सायद यस्तै हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
हजुर
अनि उहाँ दयाको खानी, करुणाको खानी सँगसँगै उहाँ आफै नै बिरामीहरूको उपचार गर्ने, आफै नै यात्रा गर्ने, उहाँको सिम्प्लिसिटी अनि उहाँले चाहनुभएको, उहाँले जुन बाँड्ने दर्शन भनेको यति साह्रो मिठो छ क्या, मिठो शब्दैमा रमाउ रमाउ लाग्ने, शब्दैमा आनन्द आउने होइन प्रेमवाद दर्शन जो अहिलेको संसारमा खाँचो परेको छ। अनि त्यो हिसाबले अनि उहाँको जुन गुण छ जसलाई सबैलाई सम्मान गर्नुहुन्छ, कहिलेकाहीँ होइन उहाँ सबैतिर जानुहुन्छ नि, कहिले अब गुम्बामा जानुहुन्छ, मन्दिरमा जानुहुन्छ, चर्चमा जानुहुन्छ, अनि सबैलाई आफ्नोपन ल्याउनुहुन्छ क्या। अनि त्यो चाहिँ सबैभन्दा उहाँको त्यो गुण लाग्छ मलाई।
अनि अहिले मान्छे, अब अहिलेको मान्छेको एकदम विकसित मान्छेहरू भन्छौँ हामी, सर्वश्रेष्ठ प्राणीहरू भन्छौँ, तर गुरु हजुरले जुन खालको एउटा सिम्पल रूपमा सबैको मानव रूपी सेवा, प्राणीको सेवा गर्नुहुन्छ, यो हिसाबले पनि मैले गुरु हजुरलाई एउटा गुरुको रूपमा होइन, एउटा साँच्ची नै संसारलाई चाहेको एउटा महान पुरुषको रूपमा चिनेको छु।
हजुर, एकदमै। अब हजुरले त्यस्तो भन्दै गर्नुहुँदाखेरि अब मलाई पनि एकदम भनौँ न राम्रो लाग्दैछ है। प्रेमवाद दर्शन चाहिँ धर्म हो कि के हो यो?
अब यसमा तपाईँले ठ्याक्क प्रश्न गर्दाखेरि प्रेमै अगाडि ल्याउनु भयो।
हजुर।
प्रेमसँग बात छ, अर्थात् प्रेम शब्दै आउँदाखेरि यसलाई धर्म भन्न मिल्दैन, किनभने आमाको प्रेमले गर्दा त हामी यहाँ छौँ, एउटा परिवारको प्रेमले गर्दा हामी यहाँ छौँ।
हजुर। हजुर। एकदम। हजुर।
काहीँ कतै संसार अडिएको छ भने प्रेमले हो, तर काहीँ न कतै मान्छेले यही प्रेमलाई भुलेको कारणले गर्दा यही प्रेमलाई जागरुकता दिनको लागि गुरु हजुरले प्रेमवाद दर्शनलाई व्यवहारिक बनाउन खोजिराख्नु भएको छ।
हजुर।
र कुनै एङ्गलबाट पनि जस्तै मदर टेरेसाले जुन खालको लभ गर्नुभयो, लभ सिकाउनु भयो, कुनै प्रकारको तपाईँको यो लभ भन्ने अर्थात् यो प्रेम भन्ने कुरा आउँदामा धर्म आउँदैन।
हजुर।
त्यस कारणले गर्दा प्रेमवाद दर्शन भनेको कुनै धर्म नभएर यो एउटा सबैलाई प्रेम गर्नुपर्छ, इभन प्राकृतिकलाई, इभन प्राणीलाई, मान्छेलाई, सबैलाई प्रेम गर्नुपर्छ, दिनदुखीलाई प्रेम गर्नुपर्छ भनेपछि यो त तपाईँको धर्मको नाममा आएन। यसले प्रेम भन्ने बित्तिकै सबैलाई मिठो मुस्कान दिने, सबैलाई आनन्द दिने शब्द नै काफी छ।
यति राम्रो कुरा हजुरले भन्नुभयो है। अनि त्यसैसँग जस्तै गुरु हजुरले चाहिँ अब संस्कार मास्यो, चुला उखेल्यो भनेर चाहिँ हाम्रो राई समुदायमा केही मान्छेहरूले आरोप लगाइराख्नु भएको छ। अनि हजुरको विचारमा चाहिँ के लाग्छ त्यसमा चाहिँ?
मैले काहीँ काहीँ सुन्छु, अब यो तपाईँले प्रश्न गरिहाल्नुभयो, यसमा के लाग्छ भने मान्छेले म कस्तो कुरा गर्दैछु अर्थात् मैले समाजमा के दिँदैछु त्यो पहिला आफैले आफैले बुझ्न जरुरी छ।
हजुर।
मान्छेले जब आफैलाई बुझ्दैन नि मैले के गरिरहेको छु र यसको मैले यो गर्दाखेरि के हुन्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ। र जुन खालको गुरु हजुरलाई यसरी आरोप लगाउनु, यो चुलो उखेल्यो है अनि त्यो संस्कार नामेट गर्यो भन्ने कुराहरू काहीँ कतै आउँछ।
हजुर।
तर गुरु हजुरको उद्देश्य भनेको कसैको चुला उखाल्नु होइन, कसैको संस्कार मास्नु होइन। यदि त्यसो हो भने त प्रेमवाद दर्शनमा त गुरु हजुर पछ्याउने केवल राई जाति मात्रै छैनन् नि, हामी छेत्री बाहुन हौँ, कोही तपाईँ बुद्धिस्ट छ, कोही लेप्चा छ, विभिन्न जात जातिकोले गुरुजुलाई मान्नु भनेको प्रेमवाद दर्शनलाई मान्नु हो, प्रेमवाद दर्शन मान्नु भनेको गुरुजुलाई मान्नु हो।
हजुर। हजुर। हजुर।
तर उहाँले अहिलेसम्म मैले चाल पाउँदादेखि यता संस्कार नामेट गर्ने कुरा मैले अहिलेसम्म उहाँकोबाट कहिले सुनिनँ। र मेरो पनि छिमेकीमा दाजुभाइ राई दाजुभाइहरू छ, चुलो सबैकोमा छ, हाम्रोमा पनि चुलो हुने गर्छ, चुलो बिना भात कहाँबाट पाक्ने त?
हजुर।
तर उहाँले चुलो उखेल्नु, संस्कार मास्नुभन्दा पनि उहाँले संस्कार झगडा गर्नेको कुरा प्रायोरिटी दिनुभएको छ। किन मेरो आफ्नो स्वयं इक्जाम्पल दिन्छु, यदि प्रेमवाद दर्शनमा आएर संस्कार मासिने भए मेरो आमा पनि बित्नुभयो आजभन्दा धेरै 3-4 वर्ष अगाडि।
हजुर।
मेरो आमाको काम मैले हिन्दू धर्मअनुसार हाम्रो त 13 दिनमा गर्छ, अनि मैले आमाको अन्तिम अन्त्येष्टिक्रिया 13 दिनमा गरेँ।
हजुर।
त्यस कारणले गर्दा प्रेमवादमा आएर संस्कार नामेट हुन्छ भन्ने होइन, तर प्रेमवाद चाहिँ एउटा फ्लेक्जिबल कुरा हो जहाँबाट हामीले सर्वधर्मलाई नै अँगालेर काम आफ्नो इच्छा अनुसार होइन, आफूले मानेको आफूले जानेको संस्कार संस्कृतिमा हामी रमाउन सक्छौँ, अर्थात् हामीले त्यही संस्कार संस्कृतिमा हामी बाँच्न पनि सक्छौँ। तर गुरुहरूले झगडा गर्न सिकाउनु भएको यो खालको आरोप लाउनु भनेकै जो जसले लाउनु हुँदैछ उहाँले आफैले आफैलाई आफ्नो जातित्वको संस्कारलाई कसरी झगडा गर्ने भन्ने उद्देश्य नै नभएको मैले बुझ्छु। किन भन्दा चुलो संस्कार कसरी मासिन्छ, संस्कारलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने ज्ञान त उहाँहरूमा हुनुपर्ने हो।
हजुर।
अनि उहाँले नै झगडा गरेर एउटा जातित्वको हाम्रो अब छेत्री बाहुनको भनौँ या राई लिम्बूको भनौँ अथवा राईको सङ्गठन भनौँ, उहाँले आफ्नो जातित्वको जाति उत्थान गर्नुपर्ने हो नि। तर अरूलाई ब्लेम लगाएर अर्काले मास्दा कहाँ मासिन्छ त? हाम्रो संस्कार, हाम्रो हिन्दू संस्कार अरूले मास्दा मासिँदैन नि त, हाम्रो आफ्नो हुन्छ नि।
हजुर।
त्यसले गर्दा प्रेमवाद दर्शन अर्थात् गुरु हजुरले कसैको संस्कार मास्नुहुन्न, बरु उल्टो सम्मान चाहिँ गर्नुहुन्छ।
हजुर। अनि हामीले सामाजिक सञ्जालहरूमा पनि देखिरहेका थियौँ, तर आज हजुरकै मुखारबिन्दुबाट हामीले सुन्नुमा पायौँ अनि यो कुरामा चाहिँ हामी एकदम क्लियर भएका छौँ है। जस्तै अब हाम्रो हाल अहिले हाम्रो सिक्किम राज्यमा चाहिँ प्रेमवाद दर्शनको अहिले अवस्थाहरू के कस्तो छ अनि अहिले हाल हाम्रो सिक्किम राज्यमा चाहिँ के कस्तो कार्यहरू भइरहेको छ?
मलाई सिक्किमको कुरा आउँदा बडो मजा लाग्छ, किनकि सिक्किममा गुरु हजुरको कारणले गर्दा है उहाँलाई म श्रेय दिन चाहन्छु। सिक्वा पनि परदेश लाग्ने आमा बाबाहरू आज हिँड्न सकेका छन्। विगत दिनमा दुईवटा हिलिङ क्याम्पहरू भए, मेगा हिलिङ क्याम्पहरू, त्योभन्दा धेरैवटा हिलिङ क्याम्पहरू भएका छन्, मिनी हिलिङ क्याम्पहरू। त्यसमा धेरै बिरामीहरू बिचरा हिँड्न पाएका छन्। आज उहाँहरू कति खुसी होला। सँगसँगै सामाजिक कार्यहरू थुप्रो हुने गर्छ सिक्किममा प्रेमवाद दर्शनको माध्यमद्वारा।
हजुर
अब अवेरनेसका कुराहरू भए होइन, अहिले पनि अब हाम्रो योजनाहरू बनिरहेको छ, कार्य पनि भइरहेको छ। जस्तै विद्यार्थीहरूलाई पनि अवेरनेस दिने, यो सुसाइडको कुराहरू भयो, यसलाई रोकथाम कसरी गर्न सकिन्छ यी विषयमा। अनि विगत दिनमा सिक्किममा गुरु हजुरकै उपस्थितिमा एउटा साह्रै राम्रो काम गर्न पाइयो। यो वनस्पति छ र नै हामी बाँच्छौँ, जसको सास हामी लिन्छौँ।
हजुर हजुर हजुर
अनि सिक्किमलाई एउटा हरित बनाउनको लागि र सिक्किममा रोपेको बिरुवाले छिमेकी ठाउँमा पनि राम्रो गर्ने गर्छ। 1,34,000भन्दा ज्यादा वृक्षारोपण गरिएको थियो। त्यसको समापन कार्यक्रममा स्वयं सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू पाल्नु भएको थियो, अन्य मन्त्रीगण, एमएलए महोदयहरू पाल्नु भएको थियो। अनि अहिले सिक्किममा त्यसकै गोडमेल पनि भइरहेको छ, त्यसलाई फुलाउनु छ, त्यसलाई हुर्काउनु छ, त्यो काममा हामी व्यस्त छौँ।
हजुर
अनि सिक्किममा विभिन्न सामाजिक कार्यहरू हामीमा गर्नमा व्यस्त छौँ। अब कसैको सेवा घर बनाइदिनु, कसैको बाटो बनाउनु, त्यस्तो कामतिर। अनि अवेरनेस अब हेल्थ सेक्टरमा पनि हाम्रो कार्यक्रम भइरहेको छ अहिले।
हजुर
जस्तै वर्ल्ड टिबी डे हामीले अब्जर्भ गर्दैछौँ सिक्किममा। त्यसपछि हामीले मास क्लिनेस ड्राइभमा पनि हामी सहभागिता बन्दैछौँ। त्यहाँ धेरै 400भन्दा अधिक युवाहरू त्यो सिन्ताम बजारमा हुनेछन्। अनि यसरी हामीले गुरु हजुर अनि प्रेमवाद दर्शनले सिकाएको कार्यक्रम सिक्किममा व्यापक रूपमा भइरहेको छ। र सिक्किममा प्रेमवादकै कारणले गर्दा पनि सिक्किममा कहीँ न कतै एउटा सिक्किमेलीहरूको एउटा मुस्कान, नयाँ मुस्कान ल्याउन र सिक्किममा थप हामीले ऊर्जा दिन सक्षम बनेका छौँ। र सिक्किमको परिवेशमा अहिले हामीले यसरी विभिन्न प्रकारको योजनाहरू बनाएर काम गरिरहेका छौँ। सर्वधर्म पूजाहरू हुने गर्छ हाम्रोमा। अनि सबै धर्मको गुरुजीहरू एकैसाथमा बसेर सर्वधर्म पूजा हुँदाखेरि त एक खालको सबै तीर्थधामै त्यहाँ लाग्दो रहेछ। एक्ज्याक्टली भगवान्ले सिकाएको कामै त्यही हुँदो रहेछ जस्तो लाग्छ।
हजुर
र सिक्किममा अहिले यसरी विभिन्न सामाजिक कार्यहरूदेखि लगेर विभिन्न पाठ पूजाहरू, सर्वधर्मका पूजाहरू अहिले भइरहेको छ सिक्किममा।
हजुर, एकदम हामीले पनि अब सोसल मिडियाको मार्फतबाट हामीले देखेको थियौँ अनि एकदमै त्यहाँनिर एकदमै राम्रो कामहरू भइराखेको होइन। जस्तै अब हाम्रो सिएम साहब पनि अब उहाँलाई पनि कतिजनाले उहाँ एउटा प्रेमवादी हो भनेर चाहिँ हामीले सुन्यौँ है। अनि एकदम हामीलाई पनि त्यो देख्दाखेरि चाहिँ यति खुसी लागेको छ। अनि हजुरहरूको कामहरू देख्दाखेरि है, हजुरहरूको प्रगतिहरू देख्दाखेरि अहिले जुन सिक्किममा जुन प्रकारको अहिले शान्ति आएको छ, वृक्षारोपणहरू भएको छ, एकदम त्यसमा हजुरहरू सबै युवाहरू लागि परिराख्नु भएको छ है। अनि त्यसमा हजुरहरूलाई धेरै धेरै शुभकामना। अनि अहिले चाहिँ अब हामी अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। अनि जाँदा जाँदै केही भन्न चाहनुहुन्छ कि?
म यो उहाँलाई केही भन्नु अगाडि मैले अघि के छुट्याएँ, किन भन्दा यो सोमा आइसकेपछि सबैलाई जानकारी गराएको राम्रो। सिक्किमको सन्दर्भमा मैले अघि छुट्याएको कुरामा सिक्किममा सर्वधर्मको एउटा ठुलो प्रोजेक्ट पनि बनिँदैछ। अनि त्यहाँ त्यो सँगसँगै सिक्किमको कार्ययोजनामा हामीले यसपालि गुरु हजुरको जन्मदिन, पवित्र जन्मदिन 30 मार्च 2025 को दिन हामीले सिक्किमव्यापी रूपमा गुरु हजुरले सिकाउनु भएको आखिरीमा प्रेमको कुरा हो, दयाको कुरा हो, सबैलाई सेवा गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
उहाँले सिकाउनु भएको कुरालाई व्यवहारिक बनाउनका लागि हामीले काम गरिरहेका छौँ, योजना बनाइरहेका छौँ। र यो पनि म यो तपाईँहरूको सो मार्फत म जानकारी गराउन चाहेँ। सँगसँगै अन्तमा म यो भन्न चाहन्छु, गुरु हजुरले यही सिकाउनुहुन्छ, हामी प्रेम से सोचे, प्रेम से बोले, प्रेम से चले। प्रेमले नै यो जगतलाई बचाउँछ, प्रेमले नै सबैलाई हँसाउँछ। प्रेम यस्तो तत्त्व हो जसले अरूलाई कहिले पनि रुवाउँदैन, अरूको दुःखमा साथ दिन्छ। तर काहीँ न कतै यस्तो लाग्छ, हामीले कसैलाई नराम्रो भन्नुभन्दा अगाडि आफू पनि कुन जग्गामा छु, सामाजिक सञ्जाल मार्फत सबैलाई मैले कन्भिन्सै गर्छु भन्ने पनि होइन, तर मलाई लाग्छ कतिले नराम्रो टिप्पणीहरू आउँछ, त्यसमा त्यो गर्नुभन्दा त्यो समय बर्बाद मात्र हो।
हजुर
किन अर्काको चासो गरेर अर्काले राम्रो काम गरेको विषयमा हामीले खुट्टा तानेर उहाँहरूको विषयमा नराम्रो गर्नु त्यो राम्रो होइन।
हामीलाई धर्मले पनि त्यस्तो सिकाउँदैन, धर्म ही कर्म है भन्छ, धर्म नै पूजा हो, धर्म नै कर्म हो। त्यस कारणले गर्दाखेरि विभिन्न प्रकारको समाजिक सञ्जालमा सायद काम नभएर हो या काम भएर मान्छे फुर्सुतै भएर हो कि विभिन्न प्रकारको टिप्पणीहरू लिएर कहिलेकाहीँ भन्ने सामाजिक सञ्जाल चाहिँ मान्छेको दुःख बिसाउने जस्तो भइरहेको छ। तर सामाजिक सञ्जालमा खास गरी त्यो होइन, जहाँबाट चाहिँ हामीले एउटा राम्रो कुराहरू बाँड्ने साट्ने ठाउँहरू हो।
हजुर
तर यसरी विभिन्न प्रकारको आरोप लान्छना लगाउँछन्, त्यो विषयमा यो जसले पनि हेर्नुहुन्छ त्यो गलत हो। तर उहाँले सिकाउनु भएको कुरा प्रेमवाद दर्शनले एउटा प्राकृतिक संसारलाई बचाउने अभियान लिएर आएको छ, प्राणीहरूको सेवा गर्ने अभियान लिएर आएको छ। सँगसँगै प्रेमवाद दर्शनले सबै जात जातिलाई मिलाउने लिएर आएको, यो मिलाउने हेतुका साथ उदाएको दर्शन पनि हो। त्यस कारणले गर्दाखेरि हामी एउटा तीन कर्तव्य बोकेर हिँडेको एउटा प्रेमवाद दर्शन हो, जहाँसम्म मैले बुझेको छु। किनकि धरती बचाउनुपर्छ, दिनदुखीको सेवा गर्नुपर्छ, प्राणीहरूको पनि सेवा गर्नुपर्छ जो बोल्नै सक्दैनन्, अबुझ छन्, उहाँहरूले केही माग्नै सक्दैनन्, त्यस्तो खालको उहाँको अवस्थामा उहाँलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ ठुलो सन्देश हो। र सबैलाई, सबै धर्मलाई एक ठाउँमा ल्याउनुपर्छ, सबै धर्मको कुरालाई अगाडि बढाउनुपर्छ, मिठा मिठा कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कसैले गर्छ भने उहाँ एक्लो गुरुजुर मात्र हुनुहुन्छ, जसले संसारभर घुमेर सबैको हितको लागि काम गरिराख्नु भएको छ। र आम जसले हेरिराख्नु भएको छ सोलाई म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, गुरु हजुर सिङ्गो सम्प्रदाय व्यक्तिको लागि होइन, गुरु ज्ञान हो, गुरु ज्योति हो। गुरु कुनै देशको हुँदैन, गुरु ज्ञान भन्ने कुरा कुनै ठाउँको हुँदैन। ज्ञान भन्ने कुरा मैले अमेरिकाको बुक पनि पढ्न सक्छु, नेपालको बुक पनि पढ्न सक्छु, होइन।
हजुर
मैले राम्रो ज्ञानको कुरा मैले सद्गुरुको अनुसरण गर्न सक्छु होला, मैले थुप्रै अरूबाट राम्रो राम्रो जति पनि शास्त्रमा लेखेको कुराहरूलाई अनुसरण गर्न सक्छु। त्यो हिन्दूको, त्यो बुद्धिस्टको मैले कहिले पनि भन्नु हुँदैन, किन ज्ञान भन्ने कुरा जहिले पनि सबैको लागि हुन्छ। र गुरु हजुर पनि एउटा ज्ञान लिएर आउनुभएको र गुरुको कहिले पनि, म फेरि पनि भन्छु, धर्म यो धर्मको यो सम्प्रदायको भन्न मिल्दैन।
हजुर।
गुरुले जहिले पनि ज्ञान सिकाउनुहुन्छ, सत्मार्ग सिकाउनुहुन्छ। त्यही सिकाएको कारणले गर्दा आज हामी युवाहरू आफ्नो जिन्दगीलाई सुसाइड गर्नु हुँदैन भन्ने बुझेका छौँ, नराम्रो कुराहरू खानु हुँदैन भन्ने बुझेको छौँ। अनि गुरु हजुरकै कारणले गर्दाखेरि आज समाजमा सबै धर्महरू मिलेर बस्नुपर्छ भन्ने एउटा राम्रो एउटा सन्देश पाएका छौँ। योभन्दा ठुलो कुराहरू मान्छेलाई के चाहिएको छ र? धर्मलाई व्यवहारिक बनाउने गुरुहरूले सिकाउनुहुन्छ, सबै धर्मलाई राम्रो सम्मान गर्न सिकाउनुहुन्छ। यसर्थ यही म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु र प्रेमवाद दर्शन धर्म नभएर सबैलाई एउटा कर्म सिकाउने माध्यम हो, सबैलाई माया प्रेम सम्मान गर्नुपर्छ भन्ने हो र गुरुहरूले त्यही सिकाउनुहुन्छ। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो लभिजम टक सोमा आएर आफ्नो विचारहरू राखिदिनु भयो। हजुरको आफ्नो अमूल्य समय र संवादको लागि हजुरलाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई हाम्रो प्रेमवाद दर्शनको विषयमा जानकारी तथा उजागर गराउने लभिजम टक सोको पहिलो प्रस्तुति कस्तो लाग्यो? हजुरहरूको अमूल्य सल्लाह सुझाव सहितको अपेक्षा गर्दै अर्को एपिसोडमा भेट्ने बाचाको सहित अहिलेको लागि भने बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय प्रेम।